हामी अक्सर जीवनमा यस्तो एउटा सूत्रको खोजीमा, यस्तो एउटा उपायको खोजीमा, यस्तो एउटा परिवर्तन गरिदिने तत्त्वको खोजीमा कुदिरहेका हुन्छौँ। कतिपय समय हामी यसमै जाँदा जाँदै घुम्दा घुम्दै हामी धेरै जसो समय पछि परिरहेका हुन्छौँ। र प्रायः जसो मान्छेको जीवनमा सर्च के को हुन्छ भन्दाखेरि केही सूत्रको, केही फर्मुलाको, केही यस्तो चिज जुन चिजले चाहिँ मेरो जीवन परिवर्तन गरिदियोस् भन्ने खाले हुन्छ। र बा मलाई पो यस्तो कुरा थाहा छैन कि त्यही भएर म पछि परिरहेको छु कि भन्ने हामी कति धेरैजना लाग्छ। So to be honest and frank, आज तपाईँहरूलाई म यस्तो एउटा कुरा बताउँछु जुन तपाईँले गर्नुभयो भने सिङ्गल थिङ यदि यो गर्नुभयो भने तपाईँ अरूभन्दा अगाडि र तपाईँले जीवनमा तपाईँले सोचेको कुरा गर्न सक्नुहुन्छ। हामीले सोचेको काम गर्नलाई डराइरहेका हुन्छौँ, कसले के भन्ला, कस्तो सोच्ला, गर्न आँटेको काम सक्सेस होला नहोला, गरिसकेपछि के होला, यो अन्यर्थ कुराहरू आइरहेको हुन्छ। यदि तपाईँ केही पनि गर्न चाहनुहुन्छ भने तपाईँले बेसरम र बेपरवाह भएर आफूलाई मन लागेको काम गर्नुपर्छ, किनकि तपाईँले आफूले चाहेको काम गर्दा गर्दा सजिलो हुने छैन। तपाईँ जोसुकैको जीवन उठाएर हेर्नुहोस्, महावीर पुनको हेर्नुहोस्, राजेश हमालको हेर्नुहोस्, ठुलाभन्दा ठुला मान्छेको हेर्नुहोस्, स्टिभ जब्सको हेर्नुहोस्, जुनसुकै मान्छेको कहानी उठाएर हेर्नुहोस्, कथा उठाएर हेर्नुहोस्, तपाईँले गर्न चाहेको काम गर्दै गर्दाखेरि यस्ता धेरै बाधा अर्जन आउँछन्, यस्ता धेरै कमेन्टहरू आउँछन्, यस्ता धेरै कुराहरू आउँछन् जुन तपाईँले एक्सपेक्ट गर्नुभएको छैन, र यस्ता धेरै चुनौतीहरू आउँछन् जुन तपाईँले सोच्नु पनि भएको छैन। यदि तपाईँ बेप्रवाह भएर अगाडि बढ्न सक्नुहुन्न, लापरवाह भएर अगाडि बढ्न सक्नुहुन्न, आफ्नो जीवनका आफ्नो गोलको लागि अगाडि बढ्न सक्नुहुन्न भने तपाईँले भनेको कुरा पाउनुहुन्न। र हामी अक्सर समय चाहिँ फर्मुला खोज्छौँ। तपाईँले आफ्नो लाजलाई हटाउनै पर्ने हुन्छ, बेसरम भएर तपाईँ निस्किनै पर्ने हुन्छ र तपाईँले गर्न चाहेको काम गर्नै पर्ने हुन्छ। तब मात्र तपाईँले आफूले सोचेको जीवन र सोचेको लाइफ बाँच्न सक्नुहुन्छ र सोचेको कुरा प्राप्त गर्न सक्नुहुन्छ। अदरवाइज तपाईँ जहाँ हुनुहुन्छ कम्फर्टमा, जहाँ कम्फर्टमा रहिरहनुपर्छ त्यही कम्फर्टमा बसेर तपाईँ कहीँ पनि पुग्नुहुन्न। र एउटा कहानी पनि छ नि, जब पानी तातो हुन्छ यदि त्यो भ्यागुतालाई त्यो पानीमा हालियो भने भ्यागुता त्यहीँ बसिरहन्छ, किनकि उसलाई त्यो न्यानो मन परिरहेको हुन्छ, त्यही न्यानोले गर्दा ऊ पछि मारिन्छ। तपाईँ पनि आफ्नो न्यानो छोड्नु होला, कम्फर्ट छोड्नु होला र यस्तो काम जुन तपाईँ गर्न चाहनुहुन्छ त्यो काम गर्नु होला। आज जस्तो सुकै हुनुहोस्, पर्फेक्ट इनपर्फेक्ट एनिथिङ, तपाईँले जस्ट गर्न थाल्नुहोस्। तपाईँ जेसुकै गर्न चाहनुहुन्छ just take a first step, take a first step. Otherwise तपाईँ जहाँ हुनुहुन्थ्यो सधैँ त्यहीँ रहनुहुनेछ। र